यो समयमा चाहिँ हामी सन्तुष्टिको विषयमा बाइबलबाट छोटकरीमा हेर्नेछौँ। विशेष गरिकन तपाईँले चाहिँ पावलले फिलिप्पीलाई लेखेको पत्रमा हामी हेर्छौँ भने फिलिप्पी 4:12 र 13 एकदमै यो प्रचलित एउटा भाइरल विषय पनि हो। हामी धेरै ठाउँमा यसलाई कोट पनि गर्छौँ नि होइन, उद्धृत पनि गर्छौँ, कतिको यो फेभरेट भर्स पनि होला। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब सन्तुष्टिको कुरालाई अलिकति हेरौँ है त। प्रचलित एउटा दर्शन छ, फिलोसफी छ, जसलाई हामी स्टोइसिजम भन्छौँ अथवा स्टोइकी, नेपालीमा यस्तै हुन्छ होला सायद है। अनि फेसबुकतिर पनि तपाईँले धेरै देख्नुहुन्छ क्या रिल्सहरू यो विषयमा, जहाँ चाहिँ यो कन्टेन्टमेन्ट, सन्तुष्टि, सेल्फ सफिसियन्टको कुरालाई चाहिँ अहिलेको आधुनिक संसारमा यो स्टोइक फिलोसफी चाहिँ एकदमै प्रचलित छ क्या। अनि धेरैचोटि चाहिँ यसले यो पावलले भन्न खोजेको सन्तुष्टिसँग उस्तै हो कि जस्तो पनि देखाइदिन्छ। तर यही विषयलाई म छोटकरीमा तपाईँलाई बाँड्न चाहन्छु है त। यसको नेपाली शब्द अर्थ हेर्दा चाहिँ आत्मनिर्भर, स्वपर्याप्त अथवा आत्मसन्तुष्टि भन्ने आउँदो रहेछ। अनि स्टोइसिजमले चाहिँ के भन्छ भन्दाखेरि यो यस्तो किसिमको सेल्फ सफिसियन्ट भनेको चाहिँ यस्तो किसिमको अवस्था हो कि जहाँ चाहिँ तपाईँहरू चाहिँ आन्तरिक रूपमा तपाईँको बाहिरी परिस्थितिसँग आफूलाई चाहिँ तपाईँले डिट्याच गर्न सक्नु क्या, आफूलाई छुट्याउन सक्नु। त्यो भनेको चाहिँ जस्तै पानी परिरहेको छ, ओहो पानी पऱ्यो मलाई कस्तो बोर लाग्यो भनेर हामी सोच्छौँ नि होइन। तर स्टोइसिजमले के सिकाउँछ भन्दाखेरि जे कुरा तपाईँको नियन्त्रणमा छ त्यो चिजमा चाहिँ तपाईँले प्रयास गर्नुहोस्, त्यसमा आफ्नो इफोर्ट लगाउनुहोस्, मेहनत गर्नुहोस्, रिजल्टको चिन्ता नगर्नुहोस्। तपाईँ केमा खुसी हुनुहोस् भन्दा प्रतिफलमा भन्दा पनि मैले मेहनत गरिरहेको छु भन्ने कुरामा खुसी हुनुहोस् र पानी परिरहेको छ भनेर आफूलाई चिन्तित गराउनु भन्दा त्यो त मेरो नियन्त्रण बाहिर छ नि, त्यो नियन्त्रण बाहिर भएको कुरामा चाहिँ चिन्ता नगर्ने, त्यो कुराले चाहिँ आफूलाई हुन्छ नि इमोसनल्ली चाहिँ आफूलाई हर्ट हुन नदिने क्या। त्यो किसिमको फिलोसफी चाहिँ हामी देख्न सक्छौँ, जुन चाहिँ एकदमै सोसियल मिडियामा हेर्नुभयो भने एकदम भाइरल छ र यो विषय चाहिँ एकदमै धेरै मानिसहरूले हामी त्यसरी पनि सिकेको हुन्छौँ क्या। अनि कतिजनाले आफ्नो टिचिङ्सहरूमा मोटिभेसनल स्पिकरहरूले पनि यही स्टोइक फिलोसफीलाई नै ल्याएको हामी देख्न सक्छौँ। यसलाई अझै सजिलोमा भन्नुपर्दाखेरि चाहिँ एउटा आन्तरिक रूपमा तपाईँले बाहिरी परिस्थितिसँग आफूलाई डिट्याच गर्ने हो क्या, त्यो भनेको चाहिँ है त। अब पावलले भन्न खोजेको यो आत्मसन्तुष्टि चाहिँ के हो त? सन्तुष्ट रहने मैले रहस्य सिकेको छु भन्दै गर्दा त्यो सन्तुष्टिको अर्थ चाहिँ कस्तो हुन्छ होला त? पावलले भन्नु खोजेको सन्तुष्टि चाहिँ त्यो क्रिस्टबाट आउने सन्तुष्टि हो क्या। किनभने उसले के भन्छ भन्दाखेरि चाहिँ उसलाई भोक प्यास अथवा अभाव र गरिबीको एउटा डर त्रासले चाहिँ उसलाई हुन्छ नि एक किसिमले हताश पनि गराउँदैन र अब प्रशस्ततामा हुँदै गर्दाखेरि चाहिँ त्यो प्रशस्तताको, त्यो प्रस्पेरिटीको एउटा हुन्छ नि लोभ र भ्रष्टताले पनि उसलाई गाँच्दैन। ऊ त्यस्तो अवस्थामा चाहिँ म छु, म त्यस्तो अवस्थामा रहने रहस्य चाहिँ सिकेको छु भनेर उसले भन्दछ। तर उसले यो त्यस्तो भन्दै गर्दा उसको यो सन्तुष्टि चाहिँ फेरि यो एप्याथी र डिस्पेरेसन भन्छ, उदासीनता र हताशाबाट आएको होइन क्या। उदासीनता भनेको चाहिँ कुनै पनि भावना नै नभएको क्या, कुनै कुरामा रियाक्सनै मतलबै छैन क्या, हुन्छ नि जे भए पनि उसलाई त्यो कुरामा चासै छैन, आफूलाई यसरी डिट्याच गरिसक्यो कि त्यो स्टोइसिजमको जस्तो डिट्याचमेन्ट त्यो कुरा पनि होइन। र हताशा भनेको अब बढ्दै जाउँ, जे हुन्छ त्यही देखा जाएगा होइन, गो विथ the flow भन्ने हाम्रो एउटा अर्को किसिमको सानो खालको एउटा फिलोसफी छ नि होइन, गो विथ the flow भनेको जस्तो, त्यो पनि होइन। तर उसले भन्न खोजेको कुरा चाहिँ क्रिस्टमा रहने हो, क्रिस्टमा रहेर अथवा क्रिस्टले गरिसक्नु भएको कुरामा आराम गर्ने कुरा चाहिँ उसले त्यो मेरो सन्तुष्टिको स्थान हो भनेर चाहिँ उसले भन्दछ क्या। अनि यो भनेको चाहिँ उसको एउटा किसिमको एउटा घमण्ड पनि होइन क्या। घमण्ड भनेको त इगोइस्टिक क्या, जस्तै अब हामी त्यो स्टोइसिजममा हेर्छौँ भने I'm self sufficient, मलाई त कोही पनि चाहिँदैन भनेर गरेको जस्तो चाहिँ होइन। तर यो भनेको चाहिँ आफू केन्द्रित एउटा आरामभन्दा पनि यो क्रिस्ट केन्द्रित आराम हो भन्छ नि। मैले रहस्य सिकेको छु, सन्तुष्टिमा रहने रहस्य मैले सिकेको छु र जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सब थोक गर्न सक्छु भनेको अर्थ चाहिँ क्रिस्टमा रहने भन्ने कुराहरू हो। अनि पुरानो करारमा हामी हेर्छौँ भने यशैया अगमवक्ताको पुस्तक यशैया 26:3 त्यहाँ के लेखेको छ भनेदेखि चाहिँ जसको हृदय तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। भनेपछि तपाईँ र हाम्रो लागि हाम्रो सन्तुष्टि कहाँबाट आउँदछ त? के हामी पनि सेल्फ सफिसियन्ट भन्ने कुरालाई त्यो स्टोइक फिलोसफीले जस्तै लिएर बसेको छौँ कि अथवा पावलले जस्तै हामी भन्न सक्छौँ, जसले मलाई शक्ति दिनुहुन्छ अथवा जहाँबाट मेरो आउँछ, हाम्रो सबै स्रोत चाहिँ क्रिस्ट हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँमा नै हामी सन्तुष्ट हुनुपर्छ र उहाँद्वारा मात्रै त्यो पक्का सन्तुष्टि चाहिँ आउँदछ। धन्यवाद। कति मिनट भयो?